जय श्री कृष्ण, जय श्री राधे, ओम नमः शिवाय। आदरणीय दर्शकवृन्द, साउनमहिना मर्यादा र भक्तिको महिना हुने गर्दछ। श्रावण महिनालाई भगवान शिवको प्रिय महिनाको रूपमा पनि लिने गरिन्छ। यस महिनामा यदि तपाईले सोमबारको व्रत बस्ने गर्नुभयो, पूजापाठ गर्नुभयो, दान धर्म गर्नुभयो, जप र आराधना गर्नाले भगवान शिवको असीम कृपा प्राप्त हुन्छ भन्ने मान्यता रहेको छ।
त्यस्तैमा यदि तपाईले साउन महिनाको 32 गते शुक्रबारको दिनभित्रमा यी कामहरू नभुलेर गर्नुहोस्। यदि तपाईले यी काम साउन महिनामा नभुलेर गर्नुभयो भने तपाईलाई हर किसिमको सफलता प्राप्त हुनेछ। तपाईलाई बाबा भोलेनाथ भगवान शिवको शुभ आशीर्वाद र शुभ कृपा प्राप्त हुनेछ। तपाईको घर परिवारमा सुख शान्ति र समृद्धि प्राप्त हुनेछ। तपाई तनाव मुक्त हुनुहुनेछ। तपाई ऋण मुक्त हुनुहुनेछ। तपाईको घर परिवारमा सुख शान्ति र समृद्धिको वृद्धि हुने गर्दछ। त्यसैले विशेष गरी साउन महिनामा हामीले नभुलेर गर्नुपर्ने कामहरू कुन कुन हुन् त, यही विषयमा तपाईलाई आजको यस भिडियोमा हामी जानकारी दिनेछौँ। भिडियो स्किप नगरेर अन्त्यसम्म हेर्नुहोला। च्यानलमा यदि तपाई नयाँ आउनुभएको छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। आदरणीय दर्शकवृन्दहरू, यदि तपाईले साउन महिनाको 32 गते शुक्रबारको दिनभित्रमा यी कामहरू नभुलेर गर्नुभयो भने तपाईलाई सधैँ राम्रो हुनेछ। तपाईको घर परिवारमा सुख शान्ति र समृद्धि प्राप्त हुनेछ। सम्पूर्ण भगवानहरूको शुभ आशीर्वाद र शुभ कृपा तपाईलाई प्राप्त हुनेछ। कुन कुन काम हो त हामीले गर्नुपर्ने यस साउनको महिनामा, अब भने तपाईलाई यही विषयमा जानकारी दिँदैछौँ।
आदरणीय दर्शकवृन्दहरू, यस श्रावण महिनामा भगवान शिव बाबा भोलेनाथको शुभ आशीर्वाद प्राप्त गर्नको लागि, घर परिवारमा सुख शान्ति र समृद्धि प्राप्त गर्नको लागि यस महिनामा तपाईले भगवान शिवको नाम स्मरण गर्नु, नाम जप गर्नु, ओम नमः शिवाय भनेर मन्त्र उच्चारण गर्नु एकदमै शुभ मानिन्छ। त्यसैले तपाईले प्रत्येक दिन यो काम गर्न अवश्य पनि नभुल्नुहोला, जसले गर्दा तपाईलाई सुख र शुभ फल प्राप्त हुनेछ। त्यसैगरी श्रावणको महिनामा प्रत्येक सोमबारको दिन शिव मन्दिर जानु, भगवान शिवको पूजा आराधना गर्नु एकदमै शुभ मान्ने गरिन्छ। त्यसैगरी यस श्रावण महिनामा महिला दिदीबहिनीहरूले हरियो वस्त्र लगाउनु, हरियो पहिरन गर्नु, हरियो चुरा लगाउनु एकदमै शुभ मान्ने गरिन्छ। त्यसैगरी महिला दिदीबहिनीहरूले चर्किएको चुरा लगाउनु हुँदैन, चुकिएको चुरा पनि लगाउनु हुँदैन र पुरै कालो वस्त्र लगाएर पूजा आराधना गर्ने काम पनि यस महिनामा गर्नु हुँदैन। त्यसैगरी यस श्रावण महिनामा आफ्नो आवश्यकता अनुसार, क्षमता अनुसार र सके जति गरिब तथा दिनदुखी अनि असहाय र अपाङ्गलाई दान दक्षिणा गर्नु एकदमै राम्रो मान्ने गरिन्छ। यदि यस महिनामा तपाईले दान दक्षिणा र पुण्य कर्म गर्नुभयो भने तपाईलाई र तपाईको परिवारलाई शुभ फल प्राप्त हुन्छ भन्ने धार्मिक मान्यता रहेको छ। त्यसैगरी यस श्रावण महिनामा पूजापछि घरमा भएका चेलीबेटी भयो, छोरीहरू भयो, ज्वाइँहरूलाई चाहिँ टीका लगाइदिने, दक्षिणा दिने यो काम तपाईले गर्नुभयो भने पनि तपाईलाई शुभ फल प्राप्त हुनेछ। त्यसैगरी श्रावणको महिनामा माछा मासु सेवन नगर्नु भनिएको छ, मदिरा सेवन नगर्नु भनिएको छ। त्यसैगरी तामासिक पदार्थहरू, तामासिक चिजको पनि सेवन नगर्नु राम्रो मानिन्छ। सकेसम्म तपाईले यस्ता चिजको सेवन पनि यस श्रावण महिनामा नगरेको राम्रो हुनेछ। त्यसैगरी तपाईले यस श्रावण महिनाको प्रत्येक दिन स्नान गर्नु एकदमै शुभ मानिन्छ। प्रत्येक दिन घरमा तपाईले यदि गङ्गाजल लिएर राख्नु भएको छ भने स्नान गर्ने क्रममा गङ्गाजल मिसाएर स्नान गर्नुभयो भने तपाईलाई शुभ हुनेछ। स्नान गर्ने क्रममा पवित्र धार्मिक नदीहरूलाई स्मरण गरेर स्नान गर्नुभयो भने पनि तपाईलाई शुभ र राम्रो फल प्राप्त हुनेछ। त्यसैगरी यस श्रावण महिनामा तपाईले बिहान स्नान गरेर सूर्यलाई जल चढाउने गर्नुभयो भने तपाईलाई शुभ फल प्राप्त हुनेछ। त्यसैगरी तुलसीलाई जल चढाउनु भयो भने पनि तपाईलाई शुभ फल प्राप्त हुनेछ। बिहानको समयमा उठेर तपाईले यी कामहरू पनि गर्न सक्नुहुनेछ। त्यसैगरी घरमा झै झगडा पनि नगर्नु, घरमा वाद विवाद पनि नगर्नु, ठुलो र चर्को स्वरमा पनि नबोल्नु नै राम्रो मानिन्छ। श्रावण महिनामा तपाईले यो काम पनि नगर्नुहोला। त्यसैगरी श्रावण महिनामा घरमा आएका पाहुनालाई स्वागत गर्नु राम्रो मानिन्छ, तर पाहुनाको अपमान गर्नु हुँदैन, पाहुना आएको समयमा झै झगडा गर्नु हुँदैन।
यसले पनि घर परिवारमा नकारात्मक ऊर्जा उत्पन्न गराउने गर्दछ, जसले गर्दा हाम्रो घर परिवारमा कहिले पनि शुभ हुँदैन, घर परिवारमा सुख शान्ति र समृद्धि प्राप्त हुँदैन। त्यसैले हामीले कुनै पनि कर्म गर्दा, कुनै पनि काम गर्दा सही तरिकाले शास्त्रमा बताएको नियम अनुसार गऱ्यौँ भने हाम्रो जिन्दगी सधैँ सकारात्मक तरिकाले अगाडि बढ्ने गर्दछ। यो त थियो श्रावण महिनाको 32 गतेभित्रमा हामीले के के काम गर्न सक्यौँ भने तपाईँलाई फाइदा हुन्छ त भन्ने विषयमा हामीले तपाईँलाई दिएको जानकारी कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया दिन नभुल्नुहोला। हामी यस्तै भिडियो लिएर सदाबहार उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले भने बिदा हुन्छौँ। नमस्कार।